Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि खाइन्छु अनि उठेको जापान आउँदा खुसी लाग्छ कि म जस्तो यति राम्रो रुम पार्टनर पाउँदा खुसी लाग्छ?
क्या?
हामी यहाँ तर हामी दुईटा त खै चुटिया हो क्या, चुटिया, चुटिया नम्बर 1।
आलु।
तामानेगी ए तामानेगी ज्यागाइ म। हामी त यस्तो चुटिया खाम हेर्नु साथीहरू, लाम नाखेलाई नि हामीले उछान दिन्छौँ।
Hold me close till I get up.
किथे हराउँ, किथे हराउँ। ल hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम एकदम फाइन छु। अनि उठेको खस्छ यार, उठेको भातसात पाकेको पकाइसक्यो। अब यहाँ तरकारी काट्न लागेको, नकाटिएर यो फ्रोजन भएको, यति गाह्रो परेको छैन मलाई यहाँ। यो मोबाइल फेरि नअरिएर यो हैजा एउटा फेरि यसको छुट्टै दुःख छ मलाई फेरि। यहाँ चाहिँ अरिया त उसको बाँकी जाँडो। यहाँ यो काट्न लाग्यो, यो फेरि यति अप्ठ्यारो हुन्छ काट्न। पुरै हड्डी परेछ क्या। अब यो चारवटा लेग पिस, चार आठ टुक्रा बनाउने, त्यहाँ त चार चार टुक्रा बाँड्ने हिँडिदिने, झोल अलि धेरै बनाउने। यही हो परदेशको जिन्दगी। तपाईँहरूले के गर्नुहुन्छ कुन्नि, आफू त बिहान बिहानै उठेर यस्तो गर्ने बानी छ। यस्तो यार आरा नै राम्रो बन्दैछ नेपालदेखि। दुई टुक्रा यो एकजनालाई भयो। आछु जाडो चिसो बाहिर फेरि आज हरि घाम लागिरह, अब चाहिँ गर्मी सुरु भयो होला सायद भन्ने आश लाग्यो के रे। हेरौँ के हुन्छ। अनि मैले चाहिँ पहिला यो ज्याकेट गाउँमा हुँदाखेरि, गाउँमा आएर उता हुँदाखेरि यताउता हिँड्न लाउँथेँ नि त। यहाँ आएपछि काममा हिँड्दा मसँग योभन्दा पुरानो ज्याकेटै छैन कि, त्यही भएर पुरानो पुरानोहरू जति पुरै छोडियो एउटैतिर थुप्रै कपडा छोडेँ। हुन त अरूको तुलना थुप्रै कपडा नि ल्याएको छु ल्याउनलाई, त्यही पनि के भन्छ अरे, उम्क्याएको माछा ठुलै लाउने के जसलाई पनि होइन। छोपेको माछा जत्रो भए पनि सानो लाउँछ, तर उम्क्याएको माछा चाहिँ कान्छीवाला जत्रो भए पनि ठुलै लाउँछ कि। आफूसँग भएको जुन चिज पनि त्यो खासै राम्रो लाउन्न, तर जुन चिज आफूसँग छैन, जुन चिज आफूले गुमाइयो, त्यो चिज चाहिँ हरेक राम्रो लाउँछ कि। मैले भन्न खोजेको त्यो हो है। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। आइया। म फेरि उखान टुक्का फेरि केपी ओलीलाई पनि जितिदिन्छु कि। केपी बाले फेरि मुझे क्यों तोडा भन्ने होला अहिले। भयो यार, त्यस्ता राजनीतिकहरूको नाम नलिउँ न, फेरि मलाई नि ऋण तिर्न नपाउने नेपाल बोलायो नि। ए भगवान्, छ्या। नि रुवाउनु रुवायो कि यसले त मेरो हड्डी खा।
मासु कति 6 टुक्रा ठ्याक्कै गनेर पुग्छ क्या, 8 टुक्रा त। हामीलाई त मासु गन्न मात्र बानी हुन्छ कि। सम्धीको चाहिँ हिजो अब बिचरा खै के के भएछ, अहिले उठेपछि कुरा गरौँ ल। त्यो पर्सनल लाइफको कुरा सेयर पनि नगरिदिउँ, अलिक टेन्सनमै छन्। ओइमा कति सिधा हात फेरि। सामुई चिसो चिसो। यो त भयो मासु। अब यता मरमसला यताउता काटौँ। अब चाहिँ ग्रेभी सेरेभी गोली मारे अलि धेरै झोल बनाउने खाने। मिठो होइन, यहाँ पेट भराउन छ। तिर्कुली तिर्कुली चरी करायो। तिर्कुली 6:30 हुन लाग्यो यार। आज अलिक ढिलै उठ्यो कि गाइजहरू, त्यही पनि केही छैन। अरूको तुलनामा चाहिँ हामी एकदम जाँगरिलो हो, जे जस्तो भए पनि। यस्तो बिहानै उठेर खानासाना बनाएर हिँड्ने मान्छे पछि बिहा गरेपछि आफ्नो बुढीलाई सुखसित नपाल्ला भन्न सकिन्छ? इजी हो नि त्यो त। त्यही भएर सोच विचार गरौँ बेलैमा। यस्तो म त सेफ भइसकेँ क्या आजभोलि यस्तो। अनि भविष्य चाहिँ अब के छ, अन्धकार छ साथीहरू। जापान आएर राम्रो भविष्य होला भनेर आएको, भविष्य त अन्धकार। मभन्दा नि कालो, मभन्दा नि डार्क छ मेरो भविष्य यार। अब के गर्छु कसो गर्छु थाहा छैन, जो हुन्छ देखा जाएगा होइन। यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेर बस्नुभन्दा नि जे हुन्छ एक्सेप्ट गर्ने चाहिँ एकदम राम्रो ठिक कुरा हो। आफू चाहिँ अब गरे जाने, जे जे चलिरहेको छ त्यो गरे जाने। अब भगवान्ले यही गर भनेर पठाएको, त्यही भएर यही गर्न आइए। अब गर्दै जाने, कति गरिन्छ के गरिन्छ त्यो बादमा मिलेगा। अब त्यही हो, एक्लै गफ सुन्दा नि मजा आउन त भएर आउन त अब यही हो, मजै यही हो। हिजो त्यत्रो 27-28 हजार बुझियो के अरे, अब त्यो फेरि जान्छ। अब आएको पनि एक महिना हुन लाग्यो, अब बिल सिल आउँदाखेरि त्यहीँ साटो खाइदिन्छ। धेरै नआए नि 20,000 जति आइदियो भने झैँ लाउँछ के अरे। पानी बिजुली यताउता गरेर हेरौँ कति आउँछ यार। ल मरमसला यताउता रेडी भयो, अब टक्क पकाएर प्याकिङ हानेर जानुपर्ने हुन्छ। अहिले भेटौँ है त। ल गाइस, हामी चाहिँ अब खानासाना प्याकिङ गरेर रेडी गरेर हिँडेको। आज चाहिँ अलार्मै बजेन क्या हान्नु।
बिहान 7 बजेको?
अँ। त्यो भएर हल्का ढिलो भयो, 7-8 भइसक्यो। त्यही पनि मजाले पुगिन्छ। अनि साथी, तिम्रो पीडा खुलाउन चाहन्छ कि नाइँ यहाँ?
खुलाउनु।
भन न।
होइन, छोडिदियो।
बिचरा मलाई त के भन्ने र, हाँसो पनि लाउँछ, दुःख पनि लाउँछ। के भयो होला?
आज त हिजो त मेरो दशा लाग्यो नि, हिजो र अस्ति त।
भुइँको टिप्दा गोजीको खसो हो क्या?
भुइँको टिप्दा गोजी पनि खसो। भुइँको त टिपेको त होइन कि यार मैले।
टिप्न खोज्दा।
अब त्यो कुरा नर हिँडेको अब के हुन्छ थाहा होइन, जे हुन्छ देखाएर है। आज आइफोन किन्ने कि नकिन्ने त?
एप्पल। त्यो दाइलाई हिजो नयाँ ल्याएको, यति ल्याएर त कस्तो मिसाइदियो भने अब आज हात
के होइन, 2-3 दिनपछि आउँछ सरप्राइज चाहिँ। भाइ और बहनों, दोस्त और भाइ, यो हामी चाहिँ अहिले कामबाट आएर यता गऱ्यो, के के गऱ्यो, के के गऱ्यो, फेरि एकैछिन यसो गऱ्यो, उस गऱ्यो। हामी के गर्नु लाग्यो होला यहाँ? यी व्यक्तिले के गर्न लाग्दैछन् त त्यहाँ? ल जुत्ता टल्का धत, रात यहाँ कसैले पनि देख्दैन यहाँ। त्यहाँ केटाहरूको चामल सकिएर रहेछ, अनि त्यही भएर अब चामल दिनलाई जान लाग्यो। त्यस पश्चात हामी चाहिँ उस पनि लिएर आउने कुरो हो। हामीले फेरि तामागो लिएर आउने कुरा छ। अनि
मेरो
त्यही हो कुरा, अरू केही छैन।
जायरो भएको हो नि जायरो भएको।
हँ? सेनफुगी फ्यान सोफु पर्स। जापानिज जापान आएर झन् जापानिज भाषा भुले झैँ लाग्छ मलाई त। जाउँ भनेर भेटेन हो।
फिजिल कि
मेरो गुल
के हो फिजिल कि भनेको मलाई?
मलाई के थाहा।
परेवा। 한국 사람들은
Who is 가방?
아나다.
가방가持ちないで。んなんでなんで
本当
तेरेन गाली त फेरि
च्याप्टा परेर हिँडेकोलाई खाबान बोकायो माया तुला जस्तो खाली हिँड्न पर्ने मान्छेलाई झोला भिडा
सुरमुस
माग्ने हिँड्ने जस्तो बनाएर।
महँगै झोला, 3000को झोला हो।
मेरो पनि छ, मेरो पनि थियो नेपालमा, मैले उता दिएँ।
यो खोइ चाबी कसले लाउँछ?
तिमीले
वातासी नाइ खागी नाइ खाबाङ नाखानी अरुण देश।
सिखागी नै
अब चामल सापट अन्डा ल्याउन
अन्डा कितना कितना
जति छ लिएर आउनु। दिनमा चारवटा खाइन्छ।
धेरै नल्याउ,
किन
चारवटा ल्याऊँ।
चारवटा के?
त्यो चारवटा कि तिन ल्याऊँ, फेरि बिग्रिन्छ क्या धेरै। अनि फेरि ल्याउँछ
अस्ति नै ल्याएको आउनु कति कति हप्ता राख्यो भन त।
दुईवटा अन्डा है, तिनवटा कि चारवटा
अनि ल्याइदिउँला अलिकति। जति छ उठाउने भयो, उता देख्न कति पर्ने रहेछ त्यो।
त्यही भनेको थिएँ।
सयकै फरक पर्छ त।
अब अन्डा त खानै पऱ्यो गाइस, अब के गर्ने जिन्दगी बाँच्नलाई।
यो अन्डाको लागि खानै पर्यो।
अब अरू अन्डा अरू कुरा चाहिँ खान छोड्यो,
अन्डा त खानु पर्छ। सँगै हो लगाएर हामी चाहिँ रुममा आइयो। केटाहरू कहाँ गएको गफ लाउन पाएपछि दुईजना छुट्टी नै मन लाग्न होइन यहाँ चाहिँ।
भएको पीडा भुलिन्छ बसेपछि।
कुरा पनि तिमीले त पुरानो पुरानो पहिला पहिला गरेको कुरा नि गर्छौ कि फेरि यहाँ, त्यही भएर मलाई झ्याउ लाउँछ।
मनको कतिपय कुरा
फेरि डोराइ डोराइ चाहिँ झ्याउ लाउँछ कि सुन्न। तिमीले मलाई दुई दिनचोटि एउटै कुरा होइन, दुई दिनचोटि भन्छौ कि एक दिनमै।
मन हल्का हुन्छ क्या।
तिमीले याद गर्छौ कि नै भुल्छौ कि हो, तर भन्छौ। अलिक कालो देख्याम कि यार। अब गोरो देखेँ। किन हो त्यस्तो गरेको सम्झी भन त?
मनका पीडा भुलाउनलाई
हल्का रक्सी पिएको आज हाम्रो अलि अरिन त्यो कस्तो नगरेको रे। मुखबाङ के अब कन्टेन्ट के भएन, दुईजना बोलेको भने खाएको भने देखाउनु पर्छ तपाईँहरूलाई।
बाध्य भयो
तिमीले मलाई धेरै हालिदिएछौ कि यो चौरी गाईको
यो
कस्तो घिन लाग्यो।
केबाट खाने केबाट
यो उसमा बोतलमा राखेको भएर कस्तो हल्का स्मेल आइसकेछ। अब एउटा बोतल भ्यान लाग्यो, एक महिना नहुँदै अर्को बोतल नै भ्यान्छ छिटै। मुखबाट पानी आयो मेरो त, पानी सम्झी लल्ली पानी आयो। त्यही हेरेर बस्छ यहाँ।
जापान आएर कति खुसी हौ त सम्झी तिमी?
म सुखसी सुखसी खुसी नै छु। दुई दिनको जिन्दगी किन दुखी हुनु छ र, होइन?
तिमीलाई जापान आएर खुसी लाग्छ कि म जस्तो यति राम्रो रुम पार्टनर पाएर खुसी लाग्छ?
मलाई दुइटै कुरामा ठिक छ।
धन्य
किन भन, केही कुराको लत छैन, खत छैन। अब आफूले सोचेर आएको हो।
तर जापानको हालत बेकार छ।
हालतको कुरा नगर यार।
हामी छोरा मान्छे चाहिँ घरदेखि बाहिर निक्लिएपछि परदेश आउनु परेपछि चाहिँ हल्का अब परदेशी जीवनमा जेल जस्तो हुन्छ भन्ने सोचिन्छ होइन, जेलमा बाँधियौँ पिन्जरामा बाँधिन गइयो भन्ने सोचिन्छ।
जिन्दगी फ्रिडम छ।
सुन्नु न राम्रोसित, बिचमा इन्टरेक्ट नगर्नु न सम्झी।
ल भन्नुहोस् त।
हामी चाहिँ त्यही हो क्या, विदेश आयो भने चाहिँ पिन्जरामा बाँधियो भनेर सोच हुन्छ। अब म घर जान नपाइने भनेको ठाउँमा यस्तो उस्तो हुन्छ नि त हामीलाई त। अब पैसा के गरी कमाउने त्यो हुन्छ। तर खै केटीहरूले के सोच्नुहुन्छ उहाँहरूले चाहिँ, अब घरबाट निक्ल्यौँ फ्रिडम भयो भनेर सोच्छन् कि के हो यहाँ होइन। म फेरि त्यस्तो किन त्यतिकै बरबर आएको त्यतिकै जजमेन्ट गरेको होइन, देखिरहेको क्या आँखाले, आफ्नै आँखाले देखेर चाहिँ यो मैले भनेको हो। यस्तो दारू सारू खाइदिने, यस्तो यस्तो खाइदिने केटीहरू भएर मेरा भए कुल भनिदिने हामी यहाँ।
ए
तर हामी दुईटा त खै चुटिया हो क्या, चुटिया चुटिया नम्बर 1 तामानेगी ए तामानेगी ज्यागाइ म।
चिताले आलु।
हामी त यस्तो चुटिया खाम हेर्नु साथीहरू, लाम नाखेलाई नै हामीले उछान दिन्छ।
मेरो पनि छ हौ।
न लाइट त एउटा मात्रै बाल्यो खाने बेलामा, अब सुत्ने बेला मोबाइलको लाइट बालेर पर्छ
मोबाइल फेरि चार्जमा राख्न पर्ने होला के अरे।
नै, अर्को फ्रीमा पाएको मोबाइल छ त।
ए त्यो त्यसको बाल्छौ।
यस्तो छ अवस्था। यति कारण धेरै बिल आयो भने म 24 घन्टा बालेर छोडिदिन्छु माछालाई। त्यो चाहिँ छैन, कन्टेन्ट चाहिँ छैन, केही गरेको छैन। अब 8 घन्टा जुत्तो काम गरेर आएर यस्तो खिर जस्तो भात खाइया, त्यो पनि मिठै भए।
अब खिर जस्तो नभन के, सबसे स्ट्यान्डर्ड भात हो।
त्यही त भनेको मलाई खिर के खिर गिरेको हो र, खिर त कति मिठो हुन्छ के अरे, झन् खिर कहिले कहिले कसो खान पाइन्छ। खिर भन्ने नराम्रो भनेको मैले, खिर जस्तो टाटै भए
नेपालमा 12,000को 24 केजी चामल खाने मान्छे कोही छ भने अब होइन यस्तो हो।
कुरा नगर। यस्तै छ जिन्दगी साथीहरू।
भन्दा ठुलो भएर कुराहरू जस्तो हुन्छ, तर हामी एकदम सानो
हामी
एकदम गिरेर कुरा गरेको के 12,000को चामल भनेर।
down to earth, down to earth भन्दा नि यो पृथ्वी भन्दा नि मुनि, हामी जमिन भन्दा नि एकदम मुनि, एकदम झुकेको निहुरेको मान्छेहरू हामी।
नेपालमा परेवालाई चारो हाल्ने चामलको भात
त मतलब छैन यहाँ जसले जेसुकै भनोस् मतलब छैन। अनि जापान आएर चाहिँ धेरै घुर्की नझार है, हामी पनि जापानमै छौँ अब त बाबुहरू।
आएको
ए जापानमा छु भनेर धेरै घुर्की नझार, तिमीहरू कस्तो हुन्छ जापानमा आएर हामीलाई पनि थाहा भयो कि हामीले हाम्रो अगाडि ठेनाक ठेनाक गर्न पर्दैन, हामी नि गर्दैनौँ। हामी जस्तो हो, रियालिटी जे हो त्यही देखाउने हो। सोसियल मिडियामा फेक यस्तो उस्तो देखाउने सोअप गर्ने हाम्रो चलन छैन, यो यत्तिकै हो।
हुन्छ।
नभएको खुइ झारिन्न, नभएको त सोअप गरिन्न, किन आयो त्यही हो, जे छ त्यही देखाउने हो। मन पर्छ मन पार्नुहोस्, मन परेन भने मन पार्नुहोस्, रियालिटी देखाउने हो। लाइक भ्युजको लागि नाना भाटी नै गरिरहेको छैन अहिलेसम्म, गरिने पनि छैन। जस्ट म भिडियो हाल्दै जान्छु। अब
जापान आएर कोही ठुलो हुनु पर्दैन क्या।
जापान
जापान कोही धनी भएर आउने होइन, जापानमा चाहिँ गरिब मान्छे आउने हो।
ठुलो त नबने हुन्छ कि, म जापान आएको भने ठुलो नबनौँ।
जापानमा आएर स्ट्यान्डर्ड बन्न पनि केही छैन छ।
स्ट्यान्डर्ड कुल्ली काम गर्ने, यहाँ आएर कुल्ली काम गर्ने हो कि। कुल्ली काम गरेर नि के एटिट्युड देखाउने र? होइन पैसा छ, पैसा कमायो त्यो आफ्नो ठाउँमा छ, किन एटिट्युड देखाउने? हामी एकदम डाउन टु अर्थ हुनु पर्यो।
आएर गिरेको काम गर्नु छ, यो यस्तो खानु छ है।
होइन। काम सानो ठुलो हुन्न, त्यो एटिट्युड अलि सानो ठुलो हुन्छ कि, त्यही मलाई अलिक मन परेन यहाँको मान्छेहरूको। नेपाली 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 होइन।
मेन बिहेभ नै नेपाली नेपालीलाई।
तर कसम है, यो कुरा चाहिँ हो, अरू अरू देशको चाहिँ होइन।
बोल्दैन, कहाँ बोल्छ?
होइन, अरू अरू देशको सेन्पाईहरू नि कस्तो उस हुन्छ नि त, हेल्प गर्ने खालको। नेपालको माहरू होइन, सबै त नहोला, तर कोही कोही मुहरू यस्तो मुजहरू हुन्छ मा, नेपालीले नेपालीलाई चाहिँ हेपिरहेको हुन्छ यहाँ। त्यो हाकेनहरू नेपाली भयो, त्यो वर्किङ लाउने बेला लुटिरहेको हुन्छ, अनि सेन्पाईहरूले नयाँ आउनेलाई लुटिरहेको हुन्छ, अनि सेनमनको त्यस्तै। यस्तो हेपाइ हेप्ने प्रथा अनि यो उस चाहिँ बन्द गर्नुहोस्। फेरि यही भिडियो हेरेर पछि सेन्पाईहरूलाई यसो सहयोग माग्दाखेरि हामीलाई पनि यस्तो भन्थिस् भनेर सहयोग नपाउनु पनि सकिन्छ, तर मलाई बाल छैन। I don't care, जे हो त्यही हो। सुधार्न पर्ने कुरा सुधार्न पर्छ, सबैजना मिलेर बस्न पर्छ। हामी बेचियाएको हो कि सबैजना बेचियाएको हो यहाँ जापानमा, कोही पनि ल हामी आफ्नै उस गर्न आएको होइन, सबैलाई हामी 15-16 लाखमा बेचियाएको हो। त्यही भएर ठुलो नपल्ट्यौँ, सकिन्छ एक अर्कालाई सहयोग गरौँ, सकिँदैन भने त्यो अलिक गाह्रो पर्ने काम पनि नगरौँ, हेप्ने काम पनि नगरौँ, सकिन्छ सहयोग गरौँ, सकिँदैन भने आफ्नो बाटो छोडिदिउँ। त्यही हो। त्यो हेप्ने चेप्ने यसो हाक्नेहरू त्यो त नगर्ने, हामी पनि गर्दैनौँ। कसम मेरो त म सेन्पाई भएपछि यस्तो मिल्नु उसो गर्छु कि ट्रिट गर्छु भने मभन्दा पछि आउनेहरूलाई। अनि त्यही हो, ठुलो त नभनिदिनुहोस्। अब दुई बारको दुनियाँ, भोलि के हुने थाहा छैन कसलाई। आजै हो रमाइलो गर्ने, कसैसित ठुलो नपल्टिनु, सक्नुहोस् हेल्प, सक्नुहुन्छ सक्दो हेल्प गर्नुहोस्, सक्नुहुन्न भने त्यो अरू अरू काम पनि नगर्नुहोस्।
म उठेको ल।
ल। कुरा गर्दा गर्दा हाम्रो
ल गाइस, भिडियोमा गफ सफ के के लगाइयो होला, त्यसको लागि चाहिँ माफ पाउँछु होला। अब चाहिँ गुड नाइट गर्ने बेला हुनु ल। आँखा पनि खोल्दैन हौ, के साह्रो ठगा लागेको, यस्तै त कसरी पढ्ने हो, जिन्दगी झन्डो बा, फेरि भी घमण्ड बा। सुत्न लाग्दै यो आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँ। Bye bye, good night ल।